नेपाल प्रहरीले 21 किलोग्राम लागू औषध अफिमसहित दुईजना व्यक्तिहरूलाई पक्राउ गरेको छ। काठमाडौं उपत्यकाको चन्द्रागिरी नगरपालिका 2 नागढुङ्गा क्षेत्रमा गरिएको विशेष जाँचका क्रममा उनीहरू पक्राउ परेका हुन्। पक्राउ पर्नेमा मकवानपुर जिल्लाका 21 वर्षीय सुजन मोक्तान र झापा जिल्लाका 32 वर्षीय अशिम गुरुङ रहेका छन्। प्रहरीका अनुसार उनीहरू सिलगुडीबाट काठमाडौँतर्फ आउँदै गरेको यात्रुवाहक बसमा सवार थिए। गोप्य सूचनाका आधारमा गरिएको जाँचका क्रममा उनीहरूको साथबाट फलामको डालोभित्र लुकाएर राखेको अवस्थामा उक्त परिमाणको अफिम बरामद गरिएको हो। लागू औषधसहित प्रहरीले उनीहरूले प्रयोग गरेको प्रदेश नम्बर 2-03-००७ प ६९९० नम्बरको पल्सर मोटरसाइकल पनि बरामद गरेको छ। पक्राउ परेका दुवैजनामाथि लागू औषध नियन्त्रण ऐन 2033 बमोजिम थप अनुसन्धान भइरहेको र यस कार्यमा संलग्न अन्य व्यक्तिहरूको खोजी कार्य जारी रहेको प्रहरीले जनाएको छ। यो घटनाले नेपालमा हुने लागू औषधको अवैध ओसार पसार र कारोबार नियन्त्रणमा प्रहरीको सक्रियतालाई देखाउँछ। ताजा समाचारका लागि हेर्दै रहनुहोस् एसए न्युज नेपाल।